श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। आराध्यो भगवान् ब्रजेशतनय तद्धाम वृन्दावनम्। रम्या काचिदुपासना व्रजवधू वर्गेण या कल्पिता। श्रीमद्भागवतं पुराण अमला यद्वैष्णवानां प्रियं यस्मिन् पारमहंस्यमेक ममला ज्ञानं परं गीयते। वासुदेव परा वेदा वासुदेव परामखा वासुदेव परो योग वासुदेव परां गतिः। भगवानका मङ्गल्यमय अमृतहरू आस्वादन गर्दै आनन्दमा रमण गरिरहनुभएका सम्पूर्ण श्रोतेन्द्रियवृन्दहरूमा जय श्री राधे, जय श्री कृष्ण हरि। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्महृदये वासिष्ठाय नमो नमः। शुकदेव स्वामीको बारम्बार वन्दना छ, बारम्बार भागवतको वन्दना छ, बारम्बार सच्चिदानन्द आनन्द घन ब्रजराज प्रभुलाई वन्दना छ। नन्दना की वन्दना की बार बार वन्दना। भगवानलाई बारम्बार वन्दन गर्नुभयो। भगवान प्रभुका अमृतहरू आख्यान गरेर मलाई धन्य बनाइबक्सेको छ। ती ब्रजमामाहरू प्रभु विहार दशामा जसरी प्राप्त भए अनि परब्रह्म साक्षात् परमात्मा श्री सच्चिदानन्द आनन्द घन प्रभु श्री लाडिलीज्यूलाई स्कन्धमा राखेर, काँधमा राखेर किन हिँड्नुभयो? किन प्रभु अगाडि बढ्नुभयो होला त भन्दा शुकदेव स्वामीले आज्ञा भयो, राजन, भगवान परमात्मा बडो आनन्दमय प्रकारद्वारा शोभित भएर अहङ्कारी जीवहरूलाई परित्याग गरिबक्सिन्छ। जसमा अहङ्कारत्व पैदा हुन्छ नि, त्यसलाई प्रभुले ग्राह्य अथवा स्वीकार गरिबक्सिन्न। अहङ्कार विमूढात्मा मिथ्याचार सौच्यते। अहङ्कारले प्राणीहरूलाई एकदम अप्ठ्यारा स्थानमा पुर्याइदिन्छ। अहङ्कारले सारा जगत नष्ट हुन्छ। अहङ्कारद्वारा भएको सुख सब समाप्त हुन्छ। यसैले परमात्माले अहङ्कार जन्य वस्तुहरूलाई स्वीकार गरिबक्सिन्न राजन। अहङ्कारले त मृत्युवरण गर्छ, अहङ्कारले त सारा जगतबाट संसारको स्वभावबाट 84 लाख योनितिर धकेलिदिन्छ। अहङ्कारले आफैले आफैलाई जलाइदिन्छ, हराइदिन्छ। त्यसैले अहङ्कार परित्याग गर्नु नै प्राणीहरूका लागि परम श्रेय छ, भक्तहरूका लागि परम श्रेय छ। ती ब्रजबामाहरू खोज्दै खोज्दै गए। त्यहाँ भगवानले पुष्पहरू चयन गरेर राम्रा राम्रा पुष्पका मालाहरू गुथेर राधारानीलाई पहिराइबक्सेको हुनुपर्छ। किनभने प्रभुका पाउ पनि छन्, प्रभु बसेको स्थान पनि देखिन्छ, झार पनि यताउता भएको जस्तो देखिन्छ, पुष्पहरू पनि फुलिरहेका पुष्पहरू जमिनतिर छुन आइरहेका छन्। नजाने प्रभुले हाम्रो पुष्पहरू प्रयोग गरेर हामीले यति राम्रो पुष्प लताहरू भएर फुलेर तपस्या गरिरहेका छौँ, कहिले सच्चिदानन्द आनन्दघन विभु पाल्नुहोला र हामीलाई दर्शन दिनुहोला, हामीले त्यो पुष्प प्रभुका गलामा लाग्न पाउला र हामी धन्य होला भनेर पुष्पहरूले पनि कामना गरेका छन्। भगवानले आज त्यो पुष्पहरूलाई धन्य गराउँदै राजन पुष्प टिपेर राधा रानीज्यूलाई पहिराइबक्सेको छ। लाडिलीज्यूलाई विचार आयो, उनीहरूले विचार गर्दछन् यहाँ आइपुगेपछि उहाँलाई पनि अहङ्कार आयो होला। अहङ्कार पैदा हुनलाई धेरै बेर लाग्दैन प्रभु। अहङ्कारका कारणले त साक्षात मेघको वर्षा हुन थालिहाल्छ। इन्द्रलाई अहङ्कार आउन कति बेर लाग्यो र? सधैँ पनि त्यो दिव्यमय सेवा भइरहेको, आज सेवा भएन अरे भन्ठानेर अहङ्कार आइगयो। त किन अहङ्कार आयो? योभन्दा ठुलो तत्त्व के छ? ब्रह्म तत्त्व। हामी त्यसको विषयमा खोजी गरिरहनुपर्छ। आफूभन्दा दिव्य प्रकाशित भएको प्रकाश पुञ्जमय परब्रह्म परमात्मा जो हामी प्राणी मात्रका अव्यय आत्मा रूप ब्रह्म हुनुहुन्छ, त्यो परमात्माबाट हामी सबै चलिरहेका छौँ भन्ने बोधन सारा प्राणीहरूलाई हुनुपर्दछ, सारा जीव मात्रलाई हुनुपर्दछ। यसबाट के हुन्छ? कल्याणमय विषयको प्राप्त हुन्छ, आनन्दमय विषयको प्राप्त हुन्छ, दुःख बिस्तारै बिस्तारै समाप्त हुँदै आउँछ, आनन्दका स्वरूपहरू प्राप्त हुन्छ। राधा रानीज्यूलाई अहङ्कार आएको छ र उहाँले राजन भगवानलाई म हिँड्न सक्दिनँ भगवान, अब मलाई बोकेर लानुहोस् भनेर आज्ञा। भगवानले हुन्छ, म तिमीलाई बोकेर लान तयार छु, आऊ मेरो काँधमा। काँधमा कसो बस्न लाग्नु भएको थियो, भगवान छोडेर अलप हुनुभयो, भाग्नुभयो। किनभने मैले जसलाई अतिशय माया गरेर राधा शक्ति प्रणय विकृति लादिनी शक्ति रस्मः देखत मानव भव भुवि पुरा देह भेदम गतौ तौ भनेर त्यो भक्त र भगवानको तादम्य दिव्य सम्बन्ध रसिक राज शिरोमणि श्री प्रभुले यो प्रदान गरिरहनु भएको थियो। त्यो प्रेमको उच्च शिखरमा पुगेपछि उहाँलाई पनि सबभन्दा म राम्री रहेछु, म सुन्दरी रहेछु, मलाई आज पुष्प चयन गरेर पुष्पको माला प्रभुले शिरमा धारण गराइदिनु भयो। म राम्री रहेछु, अरूलाई छोडेर प्रभुले मलाई लिएर पाल्नुभयो। अहिले पनि सँगै हिँडिरहनु भएको छ। धन्य हो अमी आल्यो, सारा देवहरूले यो देखिरहेका होलान्, म कति धन्य र कति चाहिँ प्रभुबाट माननीय छु। यसैले त्यो परमात्माले, त्यो कृष्णले मलाई छोडेर अब कहीँ पनि जान सक्नुहुन्न भन्ने अहङ्कार आयो। यसैले भगवान धेरै उद्योग गरेर सम्पदा मिल्छ, धेरै उद्योग गरेर मानव शरीर मिल्छ, धेरै उद्योग गरेर भक्तवृन्द हुन पाइन्छ, धेरै उद्योग गरेर योगी सन्त महामुनिजनहरू हुन पाइन्छ, धेरै उद्योग गरेर अद्वैत ब्रह्मज्ञानीहरूको दर्शन पाइन्छ, धेरै उद्योग गरेपछि भगवानमा चित्तवृत्ति लाग्छ। गोविन्दाङ्ग्रब्जिरे नमः, गोविन्द भगवानका चरण कमलमा चित्तवृत्ति लाग्यो भने सम्झनु, मलाई कल्याण भयो, म कल्याणको बाटोमा छु। परमात्माको अनुग्रह पक्कै ती प्राणीहरूलाई भइहाल्दछ। उहाँको त्यो अहङ्कार उत्पत्ति हुने बित्तिकै राजन भगवान अन्तर्ध्यान हुनुभयो। कहाँ लुक्नुभयो? अहङ्कारका कारणले भएको सौभाग्य, भएको सिद्धि, भएका सारा प्रकारका पुण्य कर्महरू नष्ट हुन्छ। त्यसैले अहङ्कार जडैदेखि उखेलेर परित्याग गर्नुपर्दछ भनिकन प्रभु रामलाई योग वासिष्ठमा वशिष्ठ महाप्रभुले बताउनु भएको छ। राम, जति बेरसम्म अहङ्कारले, अविद्याले प्राणीहरूलाई ढाक्दछ त्यति बेरसम्म ब्रह्म चैतन्य रूप आफूमा भएको ब्रह्म आनन्दको दर्शन गर्न पाइँदैन, आनन्दको अनुसन्धान गर्न पनि पाइँदैन, सुख चैनले निन्द्रा पनि लाग्दैन। किनभने सारा सम्पदाहरू त पछि जोडिएको हो नि। त्यसैले जो पछि जोडियो त्यो सबै टुट्नेवाला छ। यो संसार हो भनेर बुझ। संसार जो पछि जोडिएको छ त्यो असार छ। संसार जो तिमीसँग सर्वदा तादम्य सम्बन्ध राखेर आउँदछ नि, यो सर्वदा सत्य छ। त्यसैले त्यो सत्य भनेको आनन्द ब्रह्म म भगवान परमात्मा नै हो, वासुदेव भनेर जान्दछन्, मान्नु पर्दछ। त्यसैले निर्वाण प्राप्त गर्नका लागि अविद्या, अहङ्कारजन्य वस्तुहरूलाई परित्याग गर्नुपर्छ। ज्योतिर्मय रूप परमात्मालाई नजानेसम्म, मूल बाटोमा नहिँडेसम्म, गुरुमुखबाट ज्ञान नबुझेसम्म, नजानेसम्म, नसुनेसम्म कल्याण कसरी हुन सक्छ र? त्यसैले बारम्बार ब्रह्मज्ञान सम्बन्धी गुरुमुखबाट बोधन गर्नुपर्दछ। म तपाईँलाई बोधन गराउँछु राम भनेर प्रभुले वशिष्ठ महाप्रभुले आज्ञा भएको छ। भगवान सच्चिदानन्द आनन्द घन प्रभु राजन अन्तर्ध्यान हुनुभयो। राधा रानी रुँदै कराउँदै बसिरहनु भएको रहेछ। हाय कृष्ण, हाय कृष्ण, कृष्ण विरह दशामा हुनुहुन्थ्यो। त्यो गुहो पहिल्याउँदै खोज्दै खोज्दै रोएको आवाज, ठुलो आवाजहरू सुनिन्छ, कृष्ण कृष्ण भनेको सुनिन्छ। त्यता आवाज आयो, यता के भएछ भनेर गएको, लाडीले जिउ सारा जिउ बिखरिरहेको छ, कपालहरू बिखरिरहेका छन् अथवा छरपष्ट भएको देखिन्छ। मुखमण्डलमा लगाएका सारा तिलकहरू सारा पुछिएका छन्, केही छैनन्। विहल दशामा, व्याकुल दशामा मूर्छित परेर पडिरहनु भएको रहेछ। उहाँहरूले चम्मर व्यञ्जनहरू गरे, आफ्ना उत्तरीयहरू ओढ्नेहरूबाट अनेक रुखका पातहरू टिपेर चम्मर व्यञ्जन गरेका छन्। त्यो चम्मर व्यञ्जन गरेबाट अलिकति होस जस्तो आयो। उनीहरूले उठाएर अङ्कमाल गरे, हे लाडीज्यू, हाम्रो दया सागर कृष्ण कहाँ जानुभयो? नटखट नन्द किशोर, चित्त चोर चौरे, सारा चोर्यो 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 चोर्यो। अहिले हाम्रो मन चित्त आवृत्ति सब चोरी सकेर घेराबन्दी गराएर फेरि हामीलाई छोडेर त्यो निष्ठुरी नन्द कुमार कहाँ पाल्नुभयो होला? राधा रानीले आज्ञा हुन्छ, पुष्प चयनहरू गर्नुभयो, मलाई लगाइदिनु भयो। हुनसक्छ म कहाँ कुनै विकार रह्यो होला, त्योभन्दा पनि सुन्दर अर्को पद खोज्न, अरू व्रजङ्गनाहरू खोज्नका लागि जानुभएको हुनसक्छ। अथवा हामीले नजायज शब्दहरू बोल्यौँ, अहङ्कारको पैदा भयो होला। त्यही कारणले प्रभुले हामीलाई छोडेर हाम्रा आत्माका देवता, हाम्रा प्राणेश्वर, दयाका सागर योगेश्वर कृष्ण हामीलाई छोडेर हराउनु भयो। कहाँ जानुभएको होला? झन् रुन लाग्नुभयो, फुटफुट गरेर डाको छोडेर रुनुहुन्छ। उनीहरूले सम्झाए र सबै बसेर एकैछिन गान गर्दछन्, त्यहाँ विरह दशामा गान गर्दछन्। हे कृष्ण, हे प्राण प्रियतम, तपाईँ हाम्रा आत्मैदेखिका प्रियसी हुनुहुन्छ, हामी तपाईँहरूका प्रियसी हौँ, हाम्रा मालिक हजुर हुनुहुन्छ।
हाम्रा सर्वस्व हजुर हुनुहुन्छ, हजुर बेगर अर्को कोही पनि हाम्रो छैन। हामीलाई घर बार बाहिरका प्रवृत्तिहरू सब परित्याग गरेर हामी शरणागति भएका छौँ। बारम्बार भन्नुहुन्थ्यो, जो शरणागति हुन्छन् उनीहरूको रक्षा मैले गर्छु भनेर आज्ञा हुन्थ्यो। प्रभु, यही हो रक्षा गरेको। रक्षा भक्तहरूलाई सब परित्याग गऱ्यौँ, अब माथि जाउँ भने पनि ठाउँ छैन, घर जाउँ भने पनि ठाउँ छैन, वनतिर जाउँ भने हामी अबलाहरू कहाँ जाउँ? हे कृष्ण, कहाँ हुनुहुन्छ? हामीले के गल्ती गऱ्यौँ? हामी शरणागति छौँ, दर्शन दिनुहोस् भनेर स्तुति गरेका छन्। चारैतिरबाट अहङ्कार रहिन्जेलसम्म म परब्रह्म परमात्मालाई अगाडि भएको वस्तुलाई पनि देखिँदैन। यहीँ अगाडि कुनै चिज छ भक्तजनहरू, मन चाहिँ ऊ पारी घुम्न गएको छ भने त्यो सामान देखिँदैन। यहाँ के भनिरहेको छ अर्को जनले त्यो सुनिँदैन, किनभने हाम्रो मन कहाँ पुगेको छ? कालिन्चोक पुगेको छ। हाम्रो मन कहाँ पुगेको छ? मनोकामना पुगेको छ, पशुपति पुगेको छ, घरबार चलाउनमा पुगेको छ, अनेक कार्यहरूमा पुगेको छ भने यहाँ यो शरीर मात्र मुडो रहेको हुन्छ। हामी हेर्दै हुन्छौँ, कार्य गरेको जस्तो देखिन्छ, तर मन चित्तवृत्ति जहाँ गएको छ, हाम्रो देखाउने फोटो खिच्नेवाला ज्योति पनि त्यहीँ गएको हुन्छ, हाम्रा सम्पूर्ण सुन्ने पनि त्यहीँ गएका हुन्छन्, बुझ्नेवाला पनि त्यहीँ गएका हुन्छन्, कमान्डर चिफ पनि त्यहीँ गएको हुन्छ। यहाँ को हुन्छ भन्दा यो एउटा शरीर मात्र ठाडो भएर बसेर पुलुक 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 हेर्दै हुन्छ, सबै वहीँ गएका हुन्छन्। त्यसको नाम हो ब्रह्म परमात्मा, साक्षी सत्तारूप ब्रह्म भनेको थियो। हामी यहीँ हुन्छौँ, यो शरीर त हाम्रो हो नि, तर यो शरीर नश्वर भएको हुनाले यो छुट्टा पनि त्यो जुन तुरीय वस्तुमा देखिने वस्तु रहिरहेको हुन्छ, त्यो चाहिँ सत्य हो। त्यसैको खोजी योगी महामुनि जनहरूले सर्वदा सब वस्तु त्यागेर अद्वैत ब्रह्मज्ञानीहरूले परमात्माको निधिध्यासनद्वारा प्राप्त गर्ने कोसिस गरिरहनु भएको छ। त्यसै वस्तुको खोजी भगवान शङ्करले सर्वदा पटबन्द गरेर ध्यान गरिराखिबक्सिन्छ। अब यो साधारण विषय होइन। सबैले गान गरे, पुकार गरे भगवान परमात्मालाई। आफ्नो चित्त चोर सबैको चित्त हरण गरेको छ, सारा वृत्तिहरू कृष्णमय भइसकेको छ। सबैले कृष्ण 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 भन्दछन्। त्यो ज्ञानमय, सुखमय, सच्चिदानन्द आनन्द घन ब्रजराज प्रभु त्यो कुरा सुनिरहनु भएको छ। तर अहङ्कार अझै जनहरूसँग छ नि। त्यो अहङ्कारका कारणले त्यही भएको वस्तु पनि दर्शनीय भइरहेको छैन भक्तजनहरू, त्यहाँ दर्शनीय भइरहेको छैन। सबै उठेर फेरि सबै स्थानहरूमा सोध्दै खोज्दै जाँदै हुनुहुन्छ, तैपनि त्यो परमात्मालाई देख्न सकेन। अनेक लीलाहरू गर्दछन् भगवानका साथमा। जति लीलाहरू भएका थिए, बंसी चोरी लीला भएका थिए, कसैले बंसी चोरी गरेर भगवान कृष्ण बनेर अर्कोले मेरो बंसी देऊ न राधा रानीज्यू भनेर मागिरहेका छन्। कसैले परमात्माले पैरी बक्सीको मुकुट धारण गरेर म कृष्ण भएँ, मसँग आशीर्वाद ल्याऊ, म भगवान हुँ भन्दैछ। कसैले गिरिराज धरण उठाउनेवाला गिरिराज धरण गिरिवरधारी कृष्ण म हुँ, मलाई सबैले भगवान भन्छन्, मेरो आराधना गर भनेर पूजा गर्न लगाइरहेका छन्। अनेक भगवानका दिव्यमय कीर्तिहरूको गान गरिरहेका छन्, तैपनि प्रभुलाई पाउन सकेन। यति गरेर प्रभुका कीर्तिहरू गाइसके तब पनि परमात्माको दर्शन हुन सकेन, त्यो कृष्णको दर्शन हुन सकेन। सारा स्थानहरूमा खोजिसक्दा पनि कृष्ण देखिएन। हे कृष्ण, हामीलाई अरू पीर होइन, नन्दनवन हाम्रा प्रेममा तपाईँ बग्नु भएको थियो भन्ठानेको, वास्तवमा हामीलाई फसाएर अप्ठ्यारोमा पारेर कृष्ण हजुर हराउनु भयो। वास्तवमा त तपाईँ निष्ठुरी हुनुहुँदो रहेछ। दया सागर भन्थे, दया सागर होइन, दुःखका सागर डुबाउनेवाला तपाईँ हुनुहुँदो रहेछ। तपाईँ त निष्ठुरी काल हुनुहुँदो रहेछ। तपाईँको दया कहाँ गयो? अघिका मिठा मिठा वाक्यहरू बोल्ने तपाईँको त्यो मुखारविन्द, हाम्रो चित्त हरण गर्ने त्यो कृष्ण कहाँ गयो? कहाँ लुक्यौ तिमी कृष्ण कन्हैया, अब त दर्शन दिन आऊ भनेर पुकारा गर्छ। कृष्ण दर्शन भएन। यमुना पुलिनमा राजन सबै आउनुभयो। यमुना पुलिनमा राधा रानी सहित सबै गोपीहरू आफ्ना आफ्ना युथ बनाएर बसेका छन्। ग्रुपका ग्रुप बसेर उहाँहरू एकट्ठा भएर बसेर यमुना पुलिनमा त्यो गोविन्दलाई पुकारा गर्दैछ। हामी अब सारा ठाउँ घुमेर थाक्यौँ, हाम्रो प्राण हरण हुन, प्राण जान मात्रै बाँकी छ, तर जाओस् त त्यही चित्त चोर निष्ठुरीका नाम उच्चारण गर्दै, गुण गाउँदै, बारम्बार उसैको नाम उच्चारण गरेर यो शरीर न्यौछावर गर्न पाइयोस् अथवा प्रवाहित गर्न पाइयोस्, समाहित गर्न पाइयोस्, उसैको नाम लिँदै यो शरीर परम त्याग गर्न पाइयोस्। किनभने एक दिन त त्यो कसरी त्यो निष्ठुरीले नसम्झला त, पक्कै सम्झेला नि। हेर्छु यो प्रेमको उच्च स्तरको दशा साधारण जनहरूले गर्ने जस्तो देखिन्छ, तर त्यो साधारण हुँदैन भक्तजनहरू। यो भयङ्कर जो रस राज्यमा डुबेका जीवहरू छन्, प्राणीहरू छन्, भगवानको दिव्यता परम मङ्गलमय अमृतहरूको आस्वादन गरेर रसमा चुम्लुङ्ग डुबेका जनहरू छन्, भक्ति ज्ञान वैराग्यद्वारा ओतप्रोत भएका ती जनहरू छन्, ती कुटस्थ ब्रह्म ज्ञानीका तरह छन्। त्यसो हुनाले जो योगी सन्त महामुनिन्द्र जनहरू एकाकार वृत्तिद्वारा परमात्मामा चित्तवृत्ति लगाउँदछन्, यो चित्तवृत्ति सारा वेदहरूले पुकार गरिएको सिद्धान्त आज ती व्रजङ्गनाहरूले प्र्याक्टिकल गरेका छन्। उनीहरूले त्यसलाई अनेक प्रकारद्वारा प्रकाशित गरेका छन्, कृष्णमयी भएका छन्, बाहिर अर्को कुनै पनि वस्तु देख्दैनन्, तद्रूप भएका छन्। यिनीहरू त कुटस्थ ब्रह्मज्ञानीहरूले पनि ती व्रजङ्गनाहरूको स्तुति गर्दछन्, वेदहरूले स्तुति गर्दछन्। यो भक्तिको पराकाष्ठ अवस्था हो सज्जनहरू। भक्तिको पराकाष्ठ अवस्थामा म के गर्दछु, निषेधका वाक्यहरू सबै तोडिन्छन्। ऊ त स्वतन्त्र हुन्छ भक्त, उसको भाषा बुझ्नलाई, भक्तको भाषा बुझ्न भक्तै हुनुपर्छ, ज्ञानीको भाषा बुझ्न ज्ञानी नै हुनुपर्छ, चोरको भाषा बुझ्न चोरै हुनुपर्छ नि। यस्तै गरेर भगवान परमात्मालाई जान्नका लागि परमात्माको नै दिव्य भक्त हुनुपर्छ। बल्ल प्रभुका रस अमृतहरू आस्वादन गर्न सकिन्छ, त्यसै जान्न सकिँदैन। यसरी एकाकार प्रभुमा चित्तवृत्ति लगाएका ती व्रजङ्गनाहरू यमुना पुलिनमा आए। चारैतिर कृष्णलाई खोज्दछन्, आँखा चारैतिर फिजाउँदछन्। अब त रुँदा रुँदा आँसु पनि सकिए। अब खोज्दा खोज्दा सारा स्थानहरू पनि भ्याइसकियो र उहाँहरू आएर स्तुति गर्न लागे। गोप्यौवाच, भगवान परब्रह्मलाई सस्वरमा सबैले पाठ गरे। सबै आफ्नो एक दिव्यमय स्तोत्र पाठ गर्दछन्। जयति तेधिकं जन्मना व्रजाश्रयत इन्दिरा शाश्वतत्र हि द्रैत दृश्यता दीक्षुतावका त्वयि धृता शवास त्वां विचिन्यते शरदुदाशये साधु जात सरसी जोदर श्रीमुषादृशा सुरतनाथ ते शुल्कदासिका विरद विघ्नतो नेह किं वद जयति तेऽधिका जन्मना व्रज श्रयत इन्दिरा शाश्वतत्र हि। गोपीहरूले आफ्ना गोप्य बाणी हृदय कन्द्रबाट निक्लेका शब्द प्रभुका अगाडि पोख्दैछन्। हे कृष्ण, हामी निःशुल्क दासीका हौँ, हामीलाई कुनै पनि प्रकारको हजुरले सेवा शुल्क दिनु पर्दैन, केवल हाम्रो अगाडि हजुर सवारी भइबक्सेर शरद पूर्णिमाको जस्तो शीतलता प्रदान गर्नुहोस्। सबै विश्व ब्रह्माण्डले परमात्मन जय हो जय हो जय हो जय होस् भनेर पुकार गर्दछन्। अधिकम ते जन्मना व्रज, यो ब्रजमण्डलमा भगवान परमात्मा हजुर पाल्ने बित्तिकै, हजुर आउने बित्तिकै यो यसै सुन्दर भइसकेको छ। यो सारा वेदहरूभन्दा पनि वेद्यम भइसकेको छ। शास्त्रका पुञ्जहरूको प्रकाशमय पुञ्ज भइसकेको छ। यो अखण्ड सारा त्रिलोक 14 भुवनमा पनि यो अलग प्रकारको पावनमय भूमि भइसकेको छ। यो धरा यसै पुण्य भइसक्यो, यसलाई त जयति, यो आफैमा आफै पुण्यशील भइसकेको छ। जो व्रजलाई, जो जीवलाई, जो प्राणीलाई, जो भक्तलाई परमात्मन हजुरले एकचोटि आशीर्वचन दिइबक्सिन्छ नि, हस्त कमल उठाएर जय होस् भनेर आशीर्वाद दिइबक्सिन्छ, करके नजरले नै किन नहोस्, एकचोटि हजुरले हेरिदिइबक्सिन्छ भने जन्म जन्मान्तरका पाप सकिएर, दुःख सकिएर, जन्म मृत्युको महाभवाट विवाट भगवान ती जनहरू मोक्षतिर जान्छन्, मोक्षगामी हुन्छन्। त्यसैले जय होस् जय होस् भनेर वेदले बारम्बार स्तुति गरेको छ। हामी पनि भन्दछौँ जयति अधिकम ते जन्मना व्रजः। हजुरको यो सवारी भइबक्सिनको विशेष कारण सारा प्राणीहरूलाई आनन्द दिन हो। आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, मम पाहि संसार समुद्रमग्नं, नमो नमस्ते ऋषिकेश्वराय। राधा कृष्णदेव भगवान की जय, राधा रानी की जय, गौरी शंकर भगवान की जय, सुखदेव भगवान की जय। जय जय श्री राधे